नमस्कार। आज हामी धरान-१३ अमरपथमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ र यो शिविर अहिले सम्पन्न भएको छ। एकदम सुखद र राम्रो गरी यो सम्पन्न भएको शिविरमा हामीलाई सहयोग गर्नुहुने डाक्टर साहबहरू हुनुहुन्छ, doctor Rajendra Rai, doctor Shyam Sundar Yadav, doctor Kumar Gurung, doctor Avinash Rai, doctor Anjan Rai. उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो सुधार नेपालको तर्फबाट। र त्यसपछि यहाँ एमआरको टिमबाट आउनुभएका हाम्रा मेडिसिनपट्टिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि ब्लड ग्रुपिङ समूहहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि हाम्रा यहाँ चेली समूहहरू हुनुहुन्छ, आदरणीय दिदीज्यूहरू, म्यामहरू, उहाँहरूले चाहिँ हामीलाई ब्लड प्रेसरको लागि र के अरे प्राविधिक सहयोग गर्नका लागि चाहिँ ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो शिविरलाई चाहिँ सुखद सम्पन्न गर्नका लागि चाहिँ जसले चाहिँ हाम्रो लागि सुधार नेपालको लागि चाहिँ सहयोगी भूमिका खेल्नु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो धरान ब्याङ्क्वेटको चाहिँ अनर हाम्रो आदरणीय दाजु श्री राजकुमार निरौलाज्यू, उहाँ चाहिँ हाम्रो सुधार नेपालको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले यो उहाँको पार्टी प्यालेसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ यो आज एक दिनको लागि। उहाँलाई चाहिँ विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। र आज जो जतिले चाहिँ उपलब्ध सेवा चाहिँ ग्रहण गर्नुभएको छ, यहाँहरूको सेवामा हामीले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले सेवा प्रदान गरेको जस्तो लागेको छ। र आगामी दिनहरूमा पनि सुधार नेपालले यसरी नै चाहिँ वडा वडामा सेवाहरू प्रभावकारी ढङ्गबाट चाहिँ प्रदान गर्दै आइरहनेछ भन्ने बाचा र प्रतिबद्धता पनि जनाउँदै अरू प्रोग्रामहरूमा पनि यहाँहरूले चाहिँ यसरी नै सेवा ग्रहण गर्नका लागि र हामीलाई साथ सपोर्ट दिनका लागि, सहयोग दिनका लागि चाहिँ आइदिनु हुनेछ, उपस्थित भइदिनु हुनेछ भन्ने चाहिँ आग्रह पनि गर्दै र यहाँका धरान-१३का चाहिँ हाम्रा वडा अध्यक्षज्यू आदरणीय दाजु श्री नेत्र काफ्लेज्यू, उहाँ पनि हामी कहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो स्वास्थ्य चेक जाँच पनि गराउनु भएको छ र हामीलाई उहाँले चाहिँ आफ्नो उपस्थिति जनाएर चाहिँ सदैव हौसला प्रदान गरिराख्नु भएको छ। त्यसको लागि उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो समूह चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अन्य हाम्रा जो जति टिममा चाहिँ खटिनु भएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा चाहिँ गर्दै जाँदाखेरि धेरै त्रुटिहरू, कमी कमजोरीहरू भएको खण्डमा ती त्रुटि र कमजोरीहरूलाई चाहिँ आगामी दिनमा हामीले सुधार्ने बाचा र प्रतिबद्धताका साथ हामीलाई क्षमा याचना गरिदिनु होला भन्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको कुरा म यहाँ जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार।